नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यस क्रममा आज हामी नेपालको सार्वजनिक खरिद प्रक्रिया, यसको अवस्था र चुनौतीको बारेमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव महेश्वर न्यौपाने हामीसँग हुनुहुन्छ। सचिवज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला त सरल भाषामा बुझाइदिनुहोस् न, सार्वजनिक खरिद भन्नाले आम मानिसले के बुझ्ने?
सार्वजनिक कार्यालयको निश्चित उद्देश्य हुन्छ। हामी सार्वजनिक निकाय भन्छौँ, त्यो भनेको चाहिँ
सरकारी कार्यालय भनेर बुझ्दा हुन्छ।
सरकारी कार्यालय, सरकारी बजेट खर्च हुने, सरकारी स्रोत साधन खर्च हुने कार्यालय वा निकाय भन्ने बुझ्नुपर्छ। ती निकायले विभिन्न वस्तु वा सेवा प्राप्त गर्नुपर्ने हुन्छ आफ्नो उद्देश्य पूर्तिका लागि। त्यो वस्तु वा सेवा प्राप्त गर्ने तरिका चाहिँ सार्वजनिक खरिद, वस्तु सेवा परामर्श लगायतका कुराहरू प्राप्त गर्ने तरिका प्रक्रिया सार्वजनिक खरिद हो।
नेपालमा कति छन् सरकारी कार्यालय? करिब 5000 को हाराहारीमा छन् है?
करिब 5000 सरकारी कार्यालयहरू छन्। यो चाहिँ नेपाल सरकारको साङ्गठनिक संरचनाभित्र। तर अब त्योभन्दा पनि बृहत रूपमा सार्वजनिक खरिद गर्ने निकायहरू, सार्वजनिक निकाय भन्छ ऐनले परिभाषा गर्दा, त्यो सार्वजनिक निकायहरू चाहिँ अब विश्वविद्यालयहरू, विकास समितिहरू, अनि त्यसपछि सार्वजनिक संस्थानहरू, प्रतिष्ठान, बोर्ड, परिषद, ती सबै पर्छन्।
तपाईँहरूले यो सार्वजनिक खरिद अनुगमन कार्यालयले ती सबै जोडिन्छन् होइन त तपाईँहरूसँग? सबै सरकारी कार्यालयहरू।
हजुर, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 छ। त्यसले निश्चित अधिकारहरू, काम कर्तव्य, जिम्मेवारीहरू सार्वजनिक खरिद अनुगमन कार्यालयलाई दिएको छ। त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयले ती कार्यालयहरूको खरिद प्रक्रियालाई सहजीकरण गर्ने, क्षमता विकास गर्ने, तालिम दिने, अनि निर्देशिका मार्गदर्शनहरू तयार गरिदिने, कार्यविधिहरू स्पष्ट गरिदिने, डाटाबेस र तथ्याङ्कीय प्रणाली व्यवस्थित गर्ने र विद्युतीय खरिद प्रणाली सम्बन्धी व्यवस्थाहरू चाहिँ लागू गराउने र त्यहाँ काम गर्ने त्यो सार्वजनिक खरिद गर्ने निकाय हुन्छ, जुन निकायहरूमा काम गर्ने खरिद एकाइमा चाहिँ दक्ष जनशक्तिको व्यवस्था गर्ने, तिनीहरूको क्षमता विकास गर्ने, ती र अनि आएका गुनासा उजुरी सुन्ने र राय सुझाव दिने कामहरू गर्छ।
कति एक दशक भयो नि त, 2064 सालमा स्थापना भएको होइन यो कार्यालय?
हो।
74 सालमा आइपुग्यौँ हामी, एक दशक भयो।
हजुर।
यो एक दशकको हुन त तपाईँ त्यहाँ जानुभएको एक डेढ महिना जति मात्रै भएको छ, धेरै भएको छैन। तर पनि एउटा सचिवले त्यहाँ गइसकेपछि एक हप्ताभित्रमा मोटामोटी एउटा अपडेट लिइसक्नु भएको हुन्छ।
बुझिन्छ।
तपाईँले के बुझ्नुभयो यो कार्यालयको यसको क्षेत्राधिकार र यसले जुन गर्नुपर्ने आफ्नो कर्तव्य दायित्व हो त्यसलाई हेर्दाखेरि कहाँ रहेछ हाम्रो कार्यालय, कस्तो पाउनुभयो?
यो विषयवस्तु चाहिँ एकदम सार्वजनिक खरिद भन्ने विषयवस्तु चाहिँ एकदमै प्राविधिक विषयवस्तु छ। त्यसैले गर्दाखेरि खरिदका, सार्वजनिक खरिदका वस्तु वा सेवा प्राप्ति अथवा निर्माणका पनि विषयहरू फरक फरक छन्, प्राविधिक विषय छन् र अनि यसका तरिकाहरू पनि फरक फरक छन्। यसको विधागत पृथकता फरक फरक छ, सामान्यदेखि जटिलसम्म छ। त्यो जटिलता बुझ्नको लागि दक्ष जनशक्ति र कार्यप्रक्रिया, विधि, कानुनी व्यवस्था र यो बिडिङ डकुमेन्ट भन्छौँ, स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट भन्छौँ, स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू यी सबैको चाहिँ पर्याप्तता हुनुपर्छ। त्यो पर्याप्ततामा चाहिँ यो 10 वर्षको पिरियड भनेको त्यो तयारी गर्दै र चाहिँ यो सिस्टमलाई बनाउनमै खर्च भएको देखिन्छ, तर अपेक्षित प्रगति भएको देखिन्न।
यसले हाम्रो जस्तो सार्वजनिक खरिद अनुगमनलाई चाहिँ अर्थात् सार्वजनिक खरिदलाई के भनिन्छ भने जुन हामी अनियमितता अर्थात् भ्रष्टाचार भयो भनेर भन्छौँ नि, यो भनेको प्रवेश बिन्दु हो। रोक्ने पनि यहीँबाट रोक्न सकिन्छ र छिर्न दिने हो त्यो अनियमिततालाई भने पनि यहीँ हो, यो द्वार यही हो भनेर भनिन्छ। साँच्चै हो?
अब यस्तो हो कि अब यो चाहिँ बोलपत्र आह्वान टेन्डर प्रोसेसमा चाहिँ यदि अब हामीले पारदर्शी प्रक्रिया अवलम्बन गरेनौँ भने, सहभागितात्मक बनाएनौँ भनेदेखि ती कुराहरू आउँछन्। र अब चाहिँ त्यही कुरा रोक्नको लागि चाहिँ यो कार्यालय अनि सार्वजनिक खरिद ऐन नियम र यो ऐन नियम अन्तर्गतका विभिन्न क्षेत्रगत निर्देशिकाहरू, कार्यविधिहरू चाहिँ बिडिङ डकुमेन्टहरू चाहिएको हो। त्यो भएन भनेदेखि तपाईँले भन्नुभयो जस्तै त्यो खरिद प्रक्रियादेखि नै कसैलाई फेभर हुने गरी क्राइटेरिया बनाउने अथवा एउटालाई टेन्डर गर्न दिने, अर्कोलाई हाल्न नदिने, विभिन्न कारणले वञ्चित गर्ने, प्रतिस्पर्धामा चाहिँ सीमितीकरण गर्ने र अनि फेभर अनफेभर गर्ने प्र्याक्टिसहरू भयो भने त त्यहाँनिर तपाईँले भने जस्तै विकृतिहरू आउँछन्।
त्यसलाई त्यो रोक्नलाई नीति महत्त्वपूर्ण हुँदो रहेछ कि अर्थात् जनशक्ति महत्त्वपूर्ण हुँदो रहेछ कि अर्थात् त्यसका चाहिँ त्यो एक्टरहरू हुन्छन् नि, त्यो पोलिसी अन्तर्गत काम गर्ने, त्यसको ठेक्कापट्टा लिने, त्यो काममा संलग्न हुने पार्टी, त्यसको मनोविज्ञान र त्यसको बुझाइ, त्यसको नियत बढी महत्त्वपूर्ण कुरो हुन्छ कि यी सबै जोडिँदा रहेछन्?
हजुर। हजुर। अब यी सबै कुराहरू चाहिँ आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। नीति नभइकन त कहीँ पनि जानै सकिएन, त्यो प्रवेश बिन्दु नै भइहाल्यो। त्यो भनेको चाहिँ खरिद ऐन नियम समसामयिक हुनु पर्यो।
सबभन्दा ठुलो नीति हो भन्न सकिन्छ यसमा।
एकदमै पहिलो चाहिने कुरा नीति हो, त्यसपछि संस्था चाहियो होइन, अनि त्यसपछि चाहिँ प्रविधि चाहियो, त्यसपछि बिडिङ सोसाइटी भन्छौँ हामी, निर्माण व्यवसायी अथवा आपूर्तिकर्ताहरू भन्छौँ, परामर्शदाताहरू, उहाँहरूको मनोविज्ञान, उहाँहरूको क्षमता, उहाँहरूको प्रतिस्पर्धात्मक क्षमता त्यो चाहियो। अनि हामीसँग प्राविधिक जनशक्ति, दक्ष जनशक्ति चाहियो। त्यो सबै कुराहरू आफ्नो ठाउँमा आउँछन्, तर प्रवेश बिन्दु अथवा आधार स्तम्भ चाहिँ यो ऐन कानुन नीति नियम नै हो।
नीति कस्तो छ हाम्रो सार्वजनिक खरिद अनुगमन,
सार्वजनिक खरिदका चाहिँ खरिद ऐन नियम छ।
सार्वजनिक खरिद ऐन र
ऐन नियम चाहिँ अब यो विषयवस्तु आफैमा अलिकति प्राविधिक भएको हुनाले सार्वजनिक खरिद ऐन नियम कति मान्छेहरूको लागि जटिल लाग्छन् कि, अलि प्राविधिक लाग्छन्, अलि बुझ्न त्यति सजिलो नभएको हो कि भन्ने लाग्छन् कि होइन।
त्यो नियमभित्र बाँध्ने हिसाबले जुन एउटा सुशासन कायम गर्नको लागि लक्षित हुन्छ यो, त्यो विश्वका अरू मुलुकहरूसँगको तुलनामा हाम्रो कानुन कस्तो छ?
तपाईँ भारतकै भन्नुहोस् अथवा अलि विकसित दक्षिण कोरियाको भन्नुहोस् अथवा युरोपेली मुलुकहरूको भन्नुहोस्, उनीहरूको खरिद अब हाम्रोभन्दा त पक्कै इकोनोमीको साइज पनि ठुलो हुन्छ, सरकारले गर्ने खर्च पनि ठुलो हुन्छ, त्यसैले गर्दाखेरि अझ विकसित छ होइन। हरेक विषयको अघि मैले भनेका कतिपय विषयवस्तुका आफ्नै सेक्टर, आफ्नै कार्यविधि, आफ्नै टेक्नोलोजी, आफ्नै प्रक्रिया प्रणाली छन्।
हाम्रो नीति त्यसको हाराहारीमा छ,
हामी त्यो पछ्याइरहेका छौँ, त्यसको हाराहारीमा त्यही लेभलमा पुग्न सकिरहेका चाहिँ छैनौँ। र अब त्यो 63 पछि त्यो प्रक्रिया चाहिँ सुरु भएको छ, तर अझ एडभान्स बनाउनु पर्ने आवश्यकता छ।
बनाउनु पर्ने आवश्यकता। जस्तो इजिपी भन्नुभयो यहाँले, यो विद्युतीय खरिद प्रणाली भनेर हामीले यो आर्थिक वर्षदेखि अनिवार्य गरेका छौँ होइन, यसको बारेमा बताइदिनुहोस् न, यो के हो?
हो हो हो। अब यो चाहिँ 2008-9 देखि नै चाहिँ यो इबिड भन्ने सिस्टम सुरु भयो। यो खरिद प्रक्रियामा विशेष गरी निर्माणमा सुरु भयो त्यतिखेर यो विद्युतीय माध्यमबाट होइन, अनि यो इमेल इन्टरनेटको प्रयोग गरेर चाहिँ अनलाइन सबमिसन मार्फत टेन्डर गर्ने, बिड गर्ने र चाहिँ त्यो चाहिँ त्यहाँ अरू पक्षहरू जुन बाहिरी हस्तक्षेपका कुराहरू आउँथे ती कुराहरूलाई हटाउने अनि एकदम सिस्टमेटिक बनाउने, पारदर्शी बनाउने, वैज्ञानिक बनाउने, प्रभावकारी बनाउने, परिणाममुखी बनाउने यो बिडिङ प्रोसेसलाई भनेर चाहिँ सुरु भएको थियो।
अनलाइन सबमिसन गर्ने
यो फेज फर्स्ट भयो। अब फेज सेकेन्डमा आएपछि हामीले इजिपी भनेर सिस्टम लागू गऱ्यौँ। अझ यो चाहिँ व्यापक सबै चाहिँ निकायहरू।
यो सबै खरिद सार्वजनिक खरिदमा लागू हुन्छ कि त्यो परिमाणभन्दा माथिको खरिद जरुरी छ?
हजुर, यो विशेष गरी 20 लाखदेखि माथिको चाहिँ परामर्श, 60 लाखदेखि माथिको चाहिँ निर्माण सामग्री र 1 करोडदेखि माथिको निर्माण व्यवसाय, 60 लाखदेखिको माल सामान खरिद र 1 करोडदेखि माथिको निर्माण व्यवसाय, 1 करोडदेखि 2 करोडसम्म चाहिँ फेरि दुइटै गर्न पाउने व्यवस्था कानुनले गरेको छ। इजिपी पनि पेपर 2 करोडभन्दा माथि गएपछि टोटल्ली चाहिँ निर्माणमा पनि इजिपी मात्र गर्नुपर्छ, इलेक्ट्रोनिक मात्र गर्नुपर्छ। यो कानुनी व्यवस्था छ, यो म्यान्डेटरी भइसकेको छ। त्यो निकाय, निर्माण व्यवसायी, बैङ्क, यी तीन पक्षले यो सिस्टमलाई प्रयोग गर्छन्, त्यहाँ जोडिन्छन् यो सिस्टम।
सक्छ परामर्शदाता, यो तिनै पक्ष त्यहाँ जोडिन्छ, त्यसको सबैको चाहिँ कन्ट्रोल गर्ने त नभनौँ, त्यसको सबै हेर्ने अधिकार प्राप्त त्यो निकाय चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय हुन्छ हो।
अब हो, हामीले प्लेटफर्म दिन्छौँ उहाँहरूलाई होइन। यो सार्वजनिक निकायले त्यहाँ बिड हाल्नुपर्छ, बिड डकुमेन्ट सूचना सबै हाल्नुपर्छ। त्यसपछि त्यसलाई हेरेर चाहिँ खरिदकर्ता के बिडरहरूले सबमिसन गर्नुपर्छ इलेक्ट्रोनिकल्ली। त्यो ब्याङ्क ग्यारेन्टी पेस गर्नुपर्छ, जुन सुरक्षण हुन्छ त्यो चाहिँ बैङ्कले भेरिफाई गरिदिनुपर्छ, जारी गरिदिनुपर्छ र भेरिफाई गरिदिनुपर्छ। अनि मूल्याङ्कन गर्नुपर्छ, त्यो फेरि त्यही सार्वजनिक निकायले, अवार्ड तिनैलाई हुन्छ। ती सबै तिनवटा पक्ष हुन्छन्, हामी पनि हुन्छौँ त्यसमा। यसरी चाहिँ यो व्यवस्था हुन्छ, अब क्रियाशील हुन्छ।
त्यो
यसले पारदर्शिता, यसले प्रतिस्पर्धा, यसले परिणाम र जवाफदेहिता सुनिश्चित गर्छ।
यो इजिपीबाट गर्दाखेरि अलि थोरै निर्माण व्यवसायीहरू अर्थात् त्यो खरिदकर्ताहरू आउने होइन, त्यो किसिमको प्रतिस्पर्धा कम हुने,
अब बिड त सबैले गर्न पाउनुहुन्छ, खालि के हो भने उहाँहरूसँग एकजना यो बिड सबमिट गर्न सक्ने IT क्षमता भएको मान्छे चाहियो होइन।
एउटा एक्सपर्ट नै चाहियो भने
अहिले अलि त्यो सबमिट गर्दाखेरि उहाँहरूको ट्रस्टेड मान्छेले चाहिँ अथवा उहाँहरूले जानेको मान्छेले चाहिँ त्यो सबमिसन गर्नु पर्यो।
होइन, मैले भन्न खोजेको तपाईँलाई यस्तो खालको गुनासोहरू आउने गरेको छ कि छैन?
किनभने आउँछ आइरहेछ, त्यही भएर हामी तालिमलाई व्यापक बनाइरहेछौँ।
आउँछ होइन? तालिम भनेको त्यो निजी क्षेत्रलाई पनि तालिम छ कि?
निजी क्षेत्रलाई पनि दिन्छौँ, सरकारी हो बिडरहरूलाई पनि हामीले ठाउँ ठाउँमा गएर विराटनगरमा गऱ्यौँ, सुर्खेतमा गऱ्यौँ, प्रदेशगत रूपमा निजी क्षेत्रलाई पनि उहाँहरूले जिल्ला जिल्लाबाट चाहिँ सहभागी ल्याउनुहुन्छ।
निजी क्षेत्रलाई पनि दिनुभएको छ।
बिडरहरूको आफ्नो कर्मचारी अथवा बिडर आफै बस्नु पनि सक्नुहुन्छ। हामीले यो सिस्टम कसरी चलाउने, यो सिस्टममा कसरी सबमिट गर्ने, ढिलो हुने कारणहरू के हुन्, त्यसलाई छिटो बनाउन के गर्नुपर्छ, ती सबै कुराहरू सिकाउने गरेका छौँ।
स्थानीय सरकारहरू तिनीहरूको पनि अब ठुलै खरिदहरू सार्वजनिक खरिद प्रक्रियामा जानुपर्ने हुन्छ, त्यहाँ पनि यो इबिडिङबाट गर्नुपर्ने हुन्छ। त्यसले केही अप्ठ्यारो चुनौतीहरू चाहिँ निम्ति आएको छ कि छैन?
अब उहाँहरूको पनि त्यही क्षमता कमजोर छ कि अब अहिले सबै हामीलाई त के छ भनेदेखि हामी उहाँहरूलाई सेवा दिन तत्पर छौँ, हाम्रो स्टाफिङ हुनु पर्यो, हामीले विज्ञ करारमा राख्न पाउनु पर्यो केही कतिपय बजारका विज्ञहरू।
थपेको क्षमता तपाईँहरूलाई यता कार्यालयलाई
फेरि यो प्रोक्योरमेन्टमा जानेका मान्छे साह्रै कम छन्, कम भएको कारणले अब चाहिँ वर्ल्ड ब्याङ्क विज्ञता हासिल गरेको दशौँ वर्षसम्म यसमा प्र्याक्टिस गरेको मान्छेहरू कम हुनुहुन्छ, यो कारणले पनि कम हो।
जानेका भनेको विज्ञता मान्छेहरू। अब त्यो स्थानीय तह जुन छ नि उनीहरूसँग अब कति त्यो दक्ष जनशक्तिको अभावले इन्टरनेटको त्यसको चाहिँ स्तर जुन छ नि होइन, त्यो सिग्नल स्ट्रेन्थको कुराहरू आउला, त्यसले गर्दाखेरि त्यहाँ त्यो सार्वजनिक खरिद प्रक्रियामा अवरोध हुने, ढिलाइ हुने त्यो चुनौतीको रूपमा छ भनेर तपाईँहरूले आकलन गर्नुभएको छ?
एकदम एकदम चुनौतीपूर्ण छ उहाँहरूको। वास्तवमा चाहिँ के छ भने अहिले कर्मचारी पनि हो कर्मचारी नै अब स्थानीय तहलाई ठुलो जिम्मेवारी छ नि त, संविधानले नै त्यत्रा अधिकारहरू दिएको छ।
त्यसले गर्दाखेरि विकासका कामहरू नै कतै रोकिने हुन् कि भन्ने,
अब प्रदेश सरकारलाई, स्थानीय सरकारलाई अब बजेट पनि ठुलै गएको छ।
बजेट ठुलै बजेट गएको छ।
अब प्रोक्योरमेन्ट गर्नुपर्ने हुन्छ होइन, निर्माणका कामहरू गर्नुपर्ने हुन्छ, दक्षता जनशक्ति गर्नुहुन्छ।
त्यस्तो अवस्थामा उसले चाहिँ त्यो ठेक्का टुक्र्याएर यो इबिडिङ भन्दा अर्को तरिकाले कागज बिडिङबाटै जाने गरेर गराउन पाउँछ कि पाउँदैन?
अब त्यो चाहिँ गर्न त्यहाँनिर त्यो गर्दाखेरि फेरि त्यो स्रोत साधनको दुरुपयोग, अप्टिमम युटिलाइजेसन पनि हेर्नु पर्यो क्या, त्यस्तो गर्न पाइन्न होइन।
होइन, त्यो अधिकार चाहिँ कानुनले दिएको छ कि छैन उनीहरूलाई? पाइँदैन होइन?
कानुनमा त अब चाहिँ ठेक्कालाई टुक्र्याएर होइन, अब चाहिँ त्यसलाई टुक्र्याइकन अर्को विधिमा लैजान पाइन्न। त्यसलाई चाहिँ प्रतिस्पर्धा हुने किसिमले एउटा चाहिँ ठेक्काको प्रतिस्पर्धा, पर्याप्त प्रतिस्पर्धा हुने किसिमको प्याकेज बनाउनुपर्छ। त्यो क्षमता विकास गर्नलाई यो नगरपालिका गाउँपालिकाहरूमा पनि कर्मचारी परिपूर्ति हुनु पर्यो। त्यहाँ लेखाको, त्यहाँको प्राविधिकको, त्यहाँको चाहिँ प्रशासनिक कर्मचारी परिपूर्ति हुनु पर्यो, तब मात्र उहाँहरूले काम गर्न सक्नुहुन्छ।
त्यसलाई त्यो कर्मचारीलाई चाहिँ तालिम दिन, त्यसलाई त्यो कुरा बुझाउन तपाईँहरूलाई पनि त चाहियो फेरि।
अनि तालिम दिन हामीले चाहिँ के सोचेको छौँ भने हामी सबै अब चाहिँ यति 51 जनाको जनशक्ति, त्यो पनि 20-30 जना चाहिँ अफिसरहरू भएको कार्यालयले अब यो 753वटा निकाय चाहिँ स्थानीय तह छ, त्यसपछि 7वटा प्रदेशको मन्त्रालयहरू कार्यालयहरूमा गएर चाहिँ हरेकमा चाहिँ तालिम दिन सक्दैन। त्यसैले टिओटी मेथडबाट तालिम दिँदै त्यो चाहिँ ज्ञानलाई तलसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो सोच छ। तर अब हामी पनि आफै सीमित छौँ यो क्षमता।
अब यहाँनिर जुन सार्वजनिक खरिद अनुगमन कार्यालय एउटा कार्यालय छ प्रधानमन्त्री कार्यालयको मातहतमा, तपाईँहरूको अरू ठाउँहरूमा त यसको कार्यालय छैन होइन, काठमाडौँमा मात्रै छ।
छैन छैन छैन।
कति स्टाफ हुनुहुन्छ?
हामी जम्मा 51 जना स्टाफ छौँ। यो चाहिँ सहयोगीका कर्मचारी समेत गरेर अफिसरहरू साह्रै थोरै छौँ।
51 जना। कति जति बिडिङ मोटामोटी हुन्छन् होला केही त छ तपाईँलाई आकलन?
बिडिङ त अब सार्वजनिक निकायले एकदम काउन्ट त गरेका छैनौँ, तर चाहिँ बिडिङ पर्याप्त हुन्छ, प्रशस्त हुन्छ।
यो इजिपीबाट मोटामोटी
अब यो त सबै हेर्न चाहिँ वास्तवमा क्षमता बढाउनु पर्ने देखिन्छ।
त्यो कर्मचारी थोरै भएको कारणले गर्दाखेरि यो बिडरहरूको सङ्ख्या बढेर त्यसलाई हेर्न, अनुगमन गर्न होइन, मूल्याङ्कनको प्रक्रियामा त्यसको समस्या आयो भने त फेरि समाधान दिने, त्यसको गाँठो फुकाउने त तपाईँहरू नै हो।
हो।
त्यसको लागि तपाईँहरूलाई केही अप्ठ्यारो छ कि छैन?
अब हामीलाई के छ भनेदेखि हामी जनशक्ति थोरै भयौँ होइन, एकदम एकदम कम जनशक्ति भयौँ।
त्यो थोरै हो है, जनशक्ति
अब सङ्ख्यात्मक रूपमा दक्षताको हिसाबले विज्ञता त एकदमै कम भयो।
सङ्ख्यामा पनि थोरै भयो, दक्षताको हिसाबले
राय माग्छन् कहिलेकाहीँ, यो टेन्डर प्रोसेसमा गर्दै गएपछि केही केही लुपहोलहरू, समस्याहरू आउँछन् नि, सबै कुरो कानुनले स्पष्ट भनिदिए हुँदैन। अनि त्यसपछि यो अवस्थामा के गर्ने भनेर सोध्नुहुन्छ। के गर्ने भन्नलाई त जानेको, बुझेको, अभ्यास गरेको मान्छे चाहियो नि त जवाफ दिन त।
अभ्यास गरेको अभ्यस्त मान्छे चाहियो,
हो, अभ्यस्त मान्छे चाहियो, कानुनलाई व्याख्या गर्न सक्ने मान्छे चाहियो, त्यसैले प्रविधि बुझेको मान्छे चाहियो।
प्रविधिलाई बुझेको मान्छे चाहियो, प्रणालीलाई जानेको मान्छे
प्रविधि प्रणालीको समस्या त आफ्नो ठाउँमा छँदैछ, इन्जिनियरहरू हुनुहुन्छ आइटीका,
भन्ने प्रविधि र प्रणालीको भन्दा पनि तपाईँलाई अर्को कानुनको कुरा छ।
दुइटै कुरा चाहियो। प्रविधि र प्रणालीको पनि कहीँ यहाँनिर सबमिसन भएन, म के गरौँ भन्छ, होइन? अब अर्कोतिर आएर यो खरिद प्रक्रियामा यसो गर्दै गएपछि यहाँनिर समस्या पर्यो भनेर सोध्छ, त्यो त कानुनले नभनिदिए विषय सोध्छ, त्यसपछि उसलाई भनिदिनु पर्यो, होइन? बरु आइटीका कुरा त कहीँ न कहीँ अब समाधान गर्न सकिन्छ, त्यो हाम्रो चाहिँ इन्जिनियरहरू हुनुहुन्छ, आउटसोर्स पनि गरेका छौँ, होइन? अनि हामीले जसले सफ्टवेयर बनाइदिनु भयो उहाँहरूको सेवा पनि लिइरहेछौँ। अब यता यो टेक्निकल कुरा, कानुनको व्याख्या गर्ने कुरा, कानुन बमोजिमको राय परामर्श दिने कुरा चाहिँ त्यही अब त्यो चाहिँ जटिल विषय हो। त्यो नबुझिकन दिँदाखेरि कहिलेकाहीँ फेरि ठ्याक्कै उल्टो परिणाम आउँछ।
अब अर्को अलिकति व्यावहारिक कुराहरूतिर जाउँ। अब त्यहाँ तपाईँले आइसकेपछि यो 1-1.5 महिनाको बिचमा सरकारी निकायहरू धेरै ठुलो ठुलो खरिद हुने, सडक विभागदेखि लिएर यता हाम्रो सेक्युरिटीतिरको आर्मी, प्रहरी, होइन, यतातिर पनि धेरै कुराहरू छन्, ठुलो ठुलो खरिदको कुराहरू जुन समय समयमा त्यहाँ अनियमितता भएका एकदम विवादास्पद कुराहरू पनि आउँछन्। यसो त्यहाँ हेर्दा कस्तो देख्नुभयो तपाईँले?
अब यस्तो छ, कतिपय ठाउँमा चाहिँ अब एकदम चलाखीपूर्ण ढङ्गले क्राइटेरिया बनाउँदाखेरि चाहिँ फेभर अनफेभर गर्ने किसिमका क्राइटेरिया राख्ने प्रवृत्ति त्यहाँ चाहिँ लुकेको हुँदो रहेछ।
जुन पोलिसी करप्सन भन्छौँ नि हामी, त्यही नीतिगत रूपमा नै
एकदमै एकदमै चाहिँ त्यो किसिमको चाहिँ नीतिगत रूपमा र अनि बिड डकुमेन्ट बनाउँदैखेरि अब बायस हुने गरी, कसैलाई फेभर हुने गरी बनाउँदै जाने, त्यो चाहिँ भ्याउ त्यो चाहिँ थाहा अरूले नपाउने, होइन?
त्यसका क्राइटेरियाहरू ठुला ठेक्काहरूमा
ठुला ठेक्काहरूमा अनि ठुला सामान आपूर्ति धेरै परिणाममा चाहिँ सामान आपूर्ति क्रममा त्यस्तो चाहिँ म्यानिपुलेसन हुँदो रहेछ। त्यो यी सबै व्यवस्थाहरू त्यो कार्यालयलाई अधिकार पनि छ अनुगमन गर्ने, खरिद प्रक्रिया भएन भनेर कैफियत गर्ने, रद्द गराउन सक्ने, विभागीय कारवाही गराउन सक्ने, सुधार गर्न लगाउन सक्ने अधिकार पनि छ। तर अब त्यो विश्लेषण गर्ने
तपाईँले हेर्दा कुनै रद्दै गराउनु पर्ने ठुला अरबौँका ठेक्कापट्टाहरू त्यस्ता पनि पाउनुभयो, देख्नुभयो?
विगतमा चाहिँ अलिक त्यस्ता भएका केसहरू चाहिँ पनि रहेछन्। अब अहिले चाहिँ तत्काल चाहिँ रनिङ केसहरू चाहिँ त्यस्तो देखेको छैन। अब त्यो नोटिसमा आयो भने त्यो हदसम्म पनि हामी जान्छौँ भन्ने चाहिँ एउटा कमिटमेन्ट चाहिँ मेरो छ।
त्यो एउटा मूल्याङ्कन गर्दै जाँदा, रेगुलेट गर्दै जाँदा, होइन, नियमन गर्दै जाँदाखेरि आएका अनुभवहरूलाई राखेर तत्काललाई हामीले ऐन कानुनहरू सुधार गर्दै जानुपर्ने जस्तो भनेको यो त असाध्यै एउटा गतिशील ऐन हुनुपर्ने जस्तो देखियो नि तपाईँको भनाइअनुसार त।
हो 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 हो।
तर हाम्रो ऐनमा अलिकति समय सापेक्ष परिमार्जन संशोधन हुन नसक्दाखेरि त्यसले पनि कहीँ अलिकति त्यो सुधार गर्न खोज्दाखेरि बाधा व्यवधान गरे जस्तो अनुभूति तपाईँलाई भएको छ?
हाम्रो यो अब समग्रमा हाम्रो विधि निर्माण प्रक्रिया चाहिँ एकदमै लामो प्रक्रिया छ, होइन? एउटा ऐन त्यसै संशोधन हुँदैन, नियमावली त्यति सजिलै चेन्ज हुँदैन। तर अब त्यो चाहिँ सामयिक रूपमा परिवर्तन त गर्नुपर्छ, होइन? तर ऐन नियमले दिएकै सुविधाहरूलाई त्यो तयार गर्नुपर्ने कुराहरू अझै गर्न बाँकी छ। अब जस्तो ठुला पूर्वाधारहरू बनाउनका लागि डिजाइन एन्ड बिल्ड, टर्नकी भन्छौँ हामी, इपिसी मेथड भन्छौँ, फ्रेमवर्क चाहिँ एग्रिमेन्टका कुराहरू गर्छौँ, त्यसका प्रत्येकका निर्देशिका बनाउनु पर्थ्यो। अनि हामीले डकुमेन्ट बनाउनु पर्थ्यो कार्यालयहरूले। हामीले स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट भन्छौँ। स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जस्तै परामर्शमा पनि बिडिङ डकुमेन्ट चाहिन्छ, होइन? अनि त्यसपछि गएर प्रिक्वालिफिकेसनको पनि डकुमेन्ट चाहिन्छ। यी हरेक कुराहरूको डकुमेन्टेसन बनाउन यो 10 वर्षभित्रमा धेरै काम भएको रहन्छ, यो गर्नु जरुरी हुन्छ। ती सबै कुराहरूले चाहिँ यो सार्वजनिक खरिद प्रक्रियालाई स्तरीय बनाउँछ, त्यो काम गर्न बाँकी छ।
अर्को गुणस्तरको पाटो हेर्दा कस्तो देखिन्छ त्यहाँ? कागजमा त सबै मिलेको देखिन्छ, तर व्यवहारमा गुणस्तरमा निकै ठगी हुन्छ, त्यसले गर्दाखेरि राज्य त्यहाँबाट निकै ठगिएको छ भन्ने कुराहरू पनि गुनासो आउँछ।
अब गुणस्तरसँगै निर्माणको टाइमिङका कुराहरू पनि छन् कि। अब खरिद ऐनले चाहिँ समयमै निर्माण अथवा चाहिँ त्यो खरिद प्रक्रिया समाप्त गर्नुपर्ने भन्ने कुरो गर्छ, होइन? विशेष गरी निर्माणमा त सर्टेन टाइम दिएर एउटा बाटो बनाउन दिइन्छ, होइन? एउटा पुल बनाउन दिइन्छ, एउटा चाहिँ खानेपानीको आयोजना बनाउन दिइन्छ। त्यो चाहिँ धेरै केसमा चाहिँ समयमा निर्माण सम्पन्न भएन भन्ने गुनासो एवं व्यापक छ।
त्यो यथार्थ पनि हो, हामीले देखे यथार्थ पनि हो।
यहाँहरूले पनि देखिरहेछ, यथार्थ पनि छ, हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। अब त्यसका कारणहरू पहिल्याउनु जरुरी छ, होइन?
त्यसलाई कारवाही गर्ने व्यवस्था हामीसँग
अब एउटा चाहिँ के भने त्यहाँ हामीले यो ठेक्का दिने व्यवस्थादेखि नै ती कुराहरूलाई क्लियरिफाई गर्दै गयौँ, होइन? कसै अब त्यहाँ पर्याप्त प्रतिस्पर्धा अनि निर्माण व्यवसायी जसले बिड गर्छ त्यो बिडरको रेस्पोन्सिबिलिटी कुरा क्ल्यारिटी गऱ्यौँ, क्ल्यारिफाई गर्दै गयौँ भनेदेखि त्यो कुराहरू पछि इन्टरभेन गर्न सजिलो हुन्छ, किन गरिनस् भनेर चाहिँ समात्ने ठाउँ सजिलो हुन्छ। अनि त्यसपछि उसको त्यसको हो, त्यो तयारी पहिले तयारी गर्नुपर्छ, डकुमेन्ट तयार गर्दै पहिले तयारी गर्नुपर्छ, एग्रिमेन्ट पनि पहिले तयारी गर्नुपर्छ होइन।
तर त्यो ठाउँ अलि बढी छुटे जस्तो, मिसिङ भए जस्तो देखिन्छ होइन? हामी कहाँ त्यो मिसिङ भएको छ हाम्रो धेरै।
त्यसपछि अनि अब विभिन्न कारणले त्यो निर्माण व्यवसायी जसले जिम्मा ल्याएको छ बिडरलाई, उसलाई पनि सहजीकरण गर्ने त काम हो नि होइन, त्यो दुइटै गर्नु जरुरी छ।
अब मैले अर्को गुणस्तरको कुरा सोधेको थिएँ यहाँलाई। गुणस्तरको बारेमा निकै गुनासोहरू आउने गर्छ,
क्वालिटीको अब क्वालिटीको विषय ठ्याक्कै त हामीले अब खरिदका अनुगमन कार्यालयले त हेर्दैन, यसको लागि सतर्कता केन्द्रले गुणस्तर चाहिँ टेक्निकल अडिट गर्छ। तथापि गुणस्तरका कुराहरू यो प्रोक्योरमेन्टमा भएको म्यानिपुलेसनले क्वालिटीमा पनि कम्प्रोमाइज गराउँछ होइन, गुणस्तरमा सम्झौता गराउँछ।
त्यसलाई नियन्त्रण गर्न सक्ने
नियन्त्रण गर्न प्रतिस्पर्धा पर्याप्त प्रतिस्पर्धा, लागत अनुमान बनाउँदैदेखि डिटेलिङ
प्रतिस्पर्धा र प्रतिस्पर्धा सचिवज्यू जस्तो प्रतिस्पर्धा गर्दाखेरि पनि त्यो विधि प्रक्रिया कानुन अनुसार नै आएको जस्तो एउटा त छ होइन, तर त्यहाँ नियत र अर्को चाहिँ मिले महत्त्वको ठुलो समस्या हुन्छ।
एकदम गर्नु हो।
हो, त्यहाँनिर इन्डिपेन्डेन्टली त्यसलाई चाहिँ अनुगमन गर्ने, स्वतन्त्र ढङ्गले त्यसलाई अनुगमन नियमन गर्ने र त्यस्तो किसिमको त्यो तोकिए बमोजिमको गरेको छैन भने त्यसलाई कारवाही गर्ने व्यवस्था अर्थात् त्यो अधिकार तपाईँको कार्यालयलाई छ कि छैन?
हो हो अब त्यो सम्झौता भएर गइसकेपछि निर्माण अथवा सार्वजनिक खरिदको जुन सञ्चालन प्रक्रिया छ नि, सञ्चालन प्रक्रियामा चाहिँ हामी धेरै इन्टरभेन गर्ने त्यस्तो अधिकार हामीलाई छैन होइन।
त्यो सम्बन्धित कार्यालयलाई नै, निकायलाई नै
त्यो सम्बन्धित कार्यालयको जिम्मेवारी हो र सतर्कता राष्ट्रिय सतर्कता केन्द्रको जिम्मेवारी हो, प्रधानमन्त्री कार्यालयले आफैले पनि हेर्न थालेको छ अहिले होइन। त्यसैले त्यो प्रक्रियामा चाहिँ सम्बन्धित कार्यालयको जिम्मेवारी अत्यधिक बढी हुन्छ।
त्यो पाटोमा राज्य निकै ठगिएको छ नि भन्ने होइन?
त्यो अलिक कमजोर भएको छ, त्यसलाई एड्रेस गर्नुपर्ने विषय चाहिँ हो त्यो। त्यो विषयलाई कसले कसरी स्पष्टता हेर्ने भन्ने चाहिँ अलिकति ल्याकिङ जस्तो, ग्याप जस्तो देखिन्छ।
अब तपाईँको विचारमा यदि हामीले सार्वजनिक खरिदलाई मात्रै व्यवस्थित, प्रभावकारी, पारदर्शी र जिम्मेवार बनाउन सक्यौँ भने हाम्रो अनियमितता जुन भ्रष्टाचारको कुराहरू हुन्छ त्यसलाई कतिसम्म रोक्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै। अब चाहिँ पहिले धेरै कुराहरू सुनिन्थ्यो नि होइन, पेपर बिड हुँदाखेरि, अनि त्यसपछि अब खरिदका कुराहरू कानुनहरू स्पष्ट नहुँदाखेरि, अब यदि हामीले खरिद प्रक्रियाहरूलाई पहिले स्पष्ट गऱ्यौँ, सुरुमा चाहिँ लागत अनुमान यथार्थपरक रूपमा बनायौँ, किनभने लागत अनुमान बनाउँदै हामी रियलिस्टिक बनाएनौँ भनेदेखि अनि पर्ने त्यो अनि त्यो सूचना बाहिरी हो भनेदेखि त्यो अनि त्यसपछि त्यहाँ चाहिँ ओभर इस्टिमेसन, ओभर बिडिङ हुन्छ, ओभर कस्टको बिडिङ हुन्छ, त्यो नदिनु हुन रोक्नु जरुरी छ। पहिले त्यसलाई यथार्थपरक बनाउनु पर्यो, पहिल्यै प्रतिस्पर्धी मूल्यमा चाहिँ लागत अनुमान त अनुमान त हो,
त्यो लागत अनुमान त त्यही सम्बन्धित कार्यालय निकायले नै बनाउँछ होइन?
तैपनि प्रतिस्पर्धी त मार्केट हेरेर त गर्नु पर्यो नि त्यो कुरा।
आखिरीमा तपाईँले भन्दाखेरि हाम्रो सार्वजनिक खरिदलाई फेरि हामीले भने जस्तै प्रभावकारी, पारदर्शी, जवाफदेही, गुणस्तरीय बनाउन सक्छौँ बुँदागत रूपमा।
हो। अब हामीले गर्नु जरुरी भनेको चाहिँ अब भोलिका दिनमा प्रदेशमा पनि स्थानीय तहमा पनि हामी कार्यालय र हाम्रो राज्यले नै गर्नुपर्ने कुरा, प्रदेश तहमा र स्थानीय तह सरकारमा पनि सार्वजनिक खरिदको कुरालाई व्यवस्थित गर्नु जरुरी छ।
हामीले भनेको तपाईँको कार्यालयले, राज्यले
त्यसका लागि प्रदेशको कानुन, स्थानीय तहको कानुन, अनि प्रदेशले पनि इबिड गर्न सक्ने र स्थानीय तहले पनि इबिड गर्न सक्ने गरी त्यहाँको क्षमता विकास गर्नु जरुरी छ एउटा, किनभने सङ्घीयतामा खरिद प्रणालीलाई कसरी सञ्चालन गर्ने भन्ने एउटा क्लियर हुनु पर्यो।
क्षमता सामर्थ्य विकास गर्नु एउटा त्यो भयो, एउटा त्यो भयो।
दोस्रो कुरो, सार्वजनिक खरिद ऐन र नियमले कतिपय कुराहरू, कतिपय कार्यविधिहरू, कतिपय निर्देशिकाहरू, कतिपय चाहिँ डकुमेन्टहरू तयार गर्नुपर्छ भनेको छ। त्यसका लागि तयारी गर्नु छ, किनभने भोलिका दिनमा अबको सरकारले त ठुला पूर्वाधार बनाउनुपर्छ, ठुला ठुला खरिदहरू गर्नुपर्छ, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला निर्माणका कामहरू गर्नुपर्छ। त्यसैले अहिले त अब एकदम कमिटमेन्ट पनि आइरहेछ सरकारमा त्यो किसिमको भिजनको, त्यो पुरा गर्न त ठुलो स्केलमा कारोबार गर्नुपर्छ, त्यसको लागि क्षमता विकास गर्नुपर्छ।
दोस्रो यो भयो।
तेस्रो कुरो, यो आइटीको जुन क्षमता हो, इजिपीलाई वाइड बनाउनको लागि चाहिँ जिल्ला जिल्लामा गाउँ गाउँसम्म त्यो क्षमता, मानवीय क्षमता, प्रविधिको क्षमता पुर्याउनु जरुरी छ। त्यसका लागि सार्वजनिक खरिद अनुगमन कार्यालय सशक्त चाहिँ अझ त्यहाँ दक्ष विशेषज्ञ कर्मचारी सहित अनुगमनको र चाहिँ निगरानी नियमनको काम गर्ने सशक्त सङ्गठन हुनुपर्छ।
यसको कार्यालयको पनि विस्तार गर्नु पर्ला होइन?
कार्यालय विस्तार, प्रदेश तहसम्म यसलाई लैजाने कार्यालय विस्तार, दक्ष बनाउने त्यसलाई अझ विशेष गरी त्यो चाहिँ चुनौतीपूर्ण छ। अझ दक्ष हुनुपर्यो, विज्ञ हुनुपर्यो र त्यसले चाहिँ सही सम्बोधन गर्न सक्नुपर्यो। ती कुराहरूलाई क्षमता विकास गर्नु जरुरी छ।
अब तपाईँ यहाँभन्दा अगाडि जुन मन्त्रालयमा हुनुहुन्थ्यो, खास गरी यस्तै अनियमिततालाई रोक्न खोज्दाखेरिको एउटा सार्वजनिक रूपमा बाहिर आएको कुरा जुन थियो, अब अहिले तपाईँ त्यो एउटा ठाउँको होइन कि देशभरिका सबै सार्वजनिक निकायको त्यो सार्वजनिक खरिदलाई व्यवस्थित अनुशासित बनाउने ठाउँमा हुनुहुन्छ। यसमा तपाईँ लागिराख्नुहोस्। तपाईँको कार्यकालमा हामीले चाहिँ यसमा सुधार आएको पनि देख्न पाऊँ। यहाँलाई शुभकामना।
हस्,
यो समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रममा टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।